नमस्ते साथीहरू, हजुरलाई मेरो युट्युब च्यानल रबिन टिप्स मा स्वागत छ। आज म हजुरलाई छिट्टो मिठो क्रन्ची आलु पकौडाको रेसिपी सेयर गर्न गइरहेको छु। यदि हजुरहरू कोही मेरो युट्युब च्यानल नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्स्क्राइब गरी थप भिडियो बनाउन प्रोत्साहन गर्नुहोस् है त।
आज म स्पेसल क्रन्ची आलु पकौडा बनाउन गइराखेको छु, जसको लागि 1 केजी ठुलो ठुलो आलु लिएर आएको छु। ठुलो आलुले गर्दाखेरि चप गर्न सजिलो हुनुको साथसाथै आलुको बोक्रा पिल गर्न पनि सजिलो हुने हुनाले मैले ठुलो आलु लिएर आएको छु, जसलाई म धुन गइराखेको छु। धुनको लागि केही बेर भिजाएर यसलाई राम्रोसँग मिचुमिचु धुनुपर्ने हुन्छ, जसले गर्दाखेरि आलुमा लागेको फोहोरहरू राम्रोसँग निक्लनेछ। आलु धोएर रेडी भइसकेको छ। म यसलाई पिल गर्न अर्थात् यसको बोक्रा छराउन गइराखेको छु। मैले पिलर युज गरेको छु आलुको बोक्रा छराउनलाई। हजुरले अन्य चक्कुहरू पनि युज गर्न सक्नुहुनेछ। बोक्रा छराएर रेडी भइसकेको छ। यसलाई चप गर्नुपर्ने हुन्छ। चप गर्दा हजुरले आफ्नो आवश्यकता अनुसार चप गर्न सक्नुहुनेछ। मैले आलुलाई मिडियम साइजमा चप गर्न गइराखेको छु। मिडियम साइजमा चप गर्दा आलु राम्रोसँग डिप फ्राई हुने गर्दछ, त्यसैले मैले मिडियम साइजमा चप गर्दैछु। हजुरले पनि आफ्नो आवश्यकता अनुसार आफ्नो साइजमा चप गर्न सक्नुहुनेछ। आलु चप गरेर रेडी भइसकेको छ। रेडी भइसक्यो भने यसलाई म्यारिनेट गर्नुपर्ने हुन्छ मसलामा। मैले म्यारिनेट गर्न गइराखेको छु। म्यारिनेट गर्न लागि मैले 1 चम्चा बेसार लिएको छु, 1 चम्चा जिरा धनियाँको पाउडर लिएको छु, 1 चम्चा काश्मीरी चिल्ली पाउडर लिएको छु, 1 चम्चा स्वादअनुसार नुन लिएको छु र मैले थोरै तेल एड गर्न गइराखेको छु। साथै 1 चम्चा बिरे नुन र 1 चम्चा चाट मसला एड गरेको छु मैले। र यसलाई राम्रोसँग मिक्स गर्नुहोस्। मसला चारैतिर लाग्नुपर्ने हुन्छ। चारैतिर लागेन भने यसको स्वाद हराउनेछ, त्यसैले यसलाई राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। मिक्स गरेर रेडी भइसकेको छ। म यतातिर बेसनको घोल अर्थात् बेसनको ब्याटर रेडी गर्न गइराखेको छु, जसको लागि मैले बेसनको पिठो लिएर आएको छु। बेसनको पिठोमा हामीले मसलाहरू एड गर्नुपर्ने छ, जसमा मैले ब्ल्याक पेपर लिएको छु, थोरै बेसार एड गरेको छु, थोरै मैले काश्मीरी चिल्ली पाउडर युज गरेको छु र थोरै मैले गरम मसला पनि युज गरेको छु। नुन चाहिँ अलरेडी मैले उतापट्टि म्यारिनेटमा युज गरिसकेको छु, त्यसैले नुन एड गरेको छैन। म यसलाई घोल बनाउन गइराखेको छु पानी एड गरेर। यहाँ हाम्रो ब्याटर अर्थात् बेसनको घोल रेडी भइसकेको छ। यता मैले पकौडाको लागि प्यान रेडी गरेको छु। हजुरले प्यान अथवा अन्य कराईहरू युज गर्न सक्नुहुनेछ। प्यानलाई मैले ग्यासमा हिट गर्नको लागि छोडेको छु। हिट भइसक्यो भने मैले यसमा तेल एड गर्दैछु। हजुरले पनि तेल युज गर्न सक्नुहुनेछ। तेलमा मैले रिफाइन तेल युज गरेको छु। यता हाम्रो ब्याटर रेडी भइसकेको छ र म्यारिनेट आलु पनि रेडी भइसकेको छ। तेल तातेर पनि हाम्रो रेडी भइसकेको छ। अब हामी पकाउन गइराखेका छौँ। पकाउँदा 3-4वटा स्लाइस आलुलाई बेसनको घोलमा डिप गर्नुहोस्। राम्रोसँग डिप गरिसकेपछि तेलमा फ्राई गर्नलाई छोडिदिनुहोस्। क्रमशः तेलमा कति अट्छ त्यति आलुलाई चाहिँ हजुरले बेसनको घोलमा डिप गर्दै तेलमा फ्राई गर्नलाई छोड्नुपर्ने हुन्छ। मैले पनि त्यसै गरी फ्राई गर्दैछु। पकौडा पकाउँदा हजुरले 3-4वटा स्लाइस मात्रै लिनुहोस्, किन भनेको हो भने 3-4वटा भन्दा बढी स्लाइस लिँदा हजुरको पकौडा मोटो हुन जान्छ, जसले गर्दाखेरि भित्रसम्म आलु पाक्दैन। नपाक्यो भने हजुरको पकौडा क्रन्ची हुँदैन। त्यसैले ठिक्क 3-4वटा स्लाइस मात्रै लिनुहोस् र पकौडा क्रन्ची, एकदमै क्रन्ची हुन जान्छ र पकौडा मिठो पनि हुने गर्दछ। एक साइडतिरबाट पाकिसक्यो भने हजुरले अर्को साइडतिरबाट राम्रोसँग फर्काउनु पर्ने हुन्छ र बोथ साइड राम्रोसँग पाक्न दिनुपर्ने हुन्छ, जसले गर्दाखेरि आलु एकदमै क्रन्ची हुन जान्छ र पकौडा मिठो हुनेछ। हाम्रो पकौडा रेडी भइसकेको छ। देख्दै खाउँ खाउँ लाग्ने भइसकेको छ। यसलाई म थालीमा राख्न गइराखेको छु। हजुरले थाली अथवा अन्य बल युज गर्न सक्नुहुनेछ। हाम्रो पकौडा रेडी भइसकेको छ। म यता पकौडाको लागि टमाटरको चटनी तयार पार्न गइराखेको छु। चटनीको लागि मैले जिरा र टिमुरलाई पड्काउन गइराखेको छु तेलमा। तेलमा जिरा र टिमुर पड्काइसकेपछि मैले काटेर राखेको लसुन र खुर्सानीलाई एड गर्न गइराखेको छु। लसुन र खुर्सानीलाई पकाउँदा यसले अचारमा बेग्लै स्वाद दिएर मिठो बनाउनलाई मद्दत गर्छ। त्यसैले मैले लसुन र खुर्सानीलाई तेलमै पकाउँदैछु। थोरै मैले बेसार एड गरेको छु कलरको लागि र मैले काटेर राखेको टमाटरलाई पनि एड गरेको छु। टमाटरलाई राखिसकेपछि राम्रोसँग यसलाई चलाउनु पर्ने हुन्छ। मैले यसलाई राम्रोसँग चलाएको छु। चलाएर राम्रोसँग यसलाई केही बेर पाक्न दिनुपर्ने हुन्छ। जब टमाटर पाकिसक्छ केही बेर यसलाई सेलाउन दिनुहोस्। टमाटर सेलाइसक्यो भने यसलाई मैले सिलौटोमा पिस्न गइरहेको छु। सिलौटोमा टमाटरको चटनी पिस्दा छुट्टै लोकल टेस्ट दिने गर्दछ, त्यसैले मैले सधैँभरि अचारलाई चाहिँ सिलौटोमा नै पिस्ने गर्दछु। हजुरले सिलौटो अथवा अन्य ग्राइन्डर अथवा ओखलमा अचार पिस्न सक्नुहुनेछ। मैले थोरै यसमा धनियाँको पत्ता पनि एड गरेको छु। धनियाँको पत्ताले छुट्टै मिठो स्वाद दिने गर्दछ र बास्ना पनि मिठो आउने गर्दछ। हाम्रो अचार पिसेर रेडी भइसकेको छ। देख्दै खाउँ खाउँ लाग्ने अचार भइसकेको छ। हजुरलाई पनि टमाटरको चटनी देखेर खाउँ खाउँ लागिसक्यो होला। हाम्रो चटनीलाई मैले सानो बलमा राख्न गइराखेको छु। हाम्रो टमाटरको चटनी रेडी भइसकेको छ, देख्न सक्नुहुनेछ। देख्दै मिठो देखिएको छ। यसलाई हामीले पकौडासँग खानेछौँ र मैले पकौडालाई एउटा थालीमा सर्भ गर्न गइरहेको छु। पकौडा र चटनीलाई सर्भ गरेको छु मैले।
हजुरहरूले पनि यसै गरी अचार र परोठालाई सर्भ गरेर अचारमा डिप गरेर खान सक्नुहुनेछ।
Thank you.